दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। म अङ्कित उप्रेती। यतिखेर म कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 शान्ति विकास सिमल टोलमा आएको छु र यहाँबाट एउटा खोजीको भिडियो प्रसारण गर्दैछु। सबैले सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। 20 वर्षको नानी हराउनु भएको अवस्था छ। 20 वर्षीय रुतरानी चौधरी विवाहित हुनुहुन्थ्यो, आफ्नो बच्चा लिएर यतिखेर चाहिँ घरबाट सम्पर्कविहीन हुनुभएको छ र उहाँको खोजीको लागि धेरै प्रयासहरू परिवारले गरेको छ, तर खोजी गर्ने प्रयास गरे पनि भेटाइराख्नु भएको छैन। धेरै नै चिन्तित भइसके पछाडि अन्ततः हामीसँग सम्पर्कमा आउनुभयो र आज हामी उहाँको खोजीको लागि यो भिडियो बनाउँदैछौँ। मैले सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग अनुरोध गरेको छु, सबैले चाहिँ भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। धेरै दुखी हुनुभएको छ आमा। साउन 1 गतेदेखि हराउनु भएको, अहिले 10 दिन भयो, भेटिनु भएको छैन। रुतरानी चौधरी बहिनी, 20 वर्षीय बहिनी, उहाँको आमा यतिखेर चाहिँ मिडिया सामु आउनु भएको छ। म थोरै बुझ्ने प्रयास गर्छु कसरी हराउनु भयो। नमस्कार, हजुरको नाम?
नमस्ते। आरती चौधरी।
आरती चौधरी।
हजुर।
कति वर्ष हुनुभयो हजुर?
म 41 वर्ष पुगिसकेँ।
41 वर्ष।
हजुर।
विदेशमा कमाउनुहुन्छ होइन?
हजुर हजुर।
घर आएको बेलामा चाहिँ अब यतिखेर चाहिँ बिहे गरेको छोरी चाहिँ हराउनु भयो।
हजुर।
हराएको 10 दिन भयो।
हजुर हजुर।
यहीँबाट हराउनु भएको?
यहीँबाट।
जस्तो यो हामीले धनगढी वडा नम्बर 7 शान्ति विकास सिमल टोल भनेको छौँ, यही ठाउँबाट।
यही ठाउँबाट, ससुराल पनि यहीँ छ, यही 7 नम्बरै पर्छ।
ए, बिहे गरेर चाहिँ गएको चाहिँ घर पनि यहीँ, श्रीमानको घर।
हजुर हजुर।
ए, कति बजेको समयमा हराउनु भएको?
11-12 बजे रे यहाँबाट गई, आफ्नो उसलाई भनी रे बहिनीको घर जान लाग्छु भनेर आफ्नो छोरीलाई सोध्न पठाएर आफ्नो ससुरालाई बहिनीको घर जान्छु भनेर, अनि उताबाट उहाँ गाउँमा छ क्या उनीहरूको घर भज्ने, उहाँ जान्छु भनेर मान्छे गायब छ।
हजुर।
यिनीहरूले सोचेको थियो गाउँ गएछ अनि साँझ 4-5 बजेतिर यिनीहरू थाहा पायो क्या छैन भनेर। यता नातपातहरूलाई सबैलाई सोधपुछ गर्यो नि त, सबै ठाउँमा फोन गयो अनि उता आएको छैन, अब कहाँ गए भनेर अनि खोजी गरेर म त बाहिर जानलाई उहाँ थिएँ काठमाडौँ।
दिउँसो 11-12 बजी भन्नुभयो।
हजुर हजुर। अनि म काठमाडौँ थिएँ, अनि यहाँ 2-3 दिनको बाद मेरो छोरी त भन्दै थियो मम्मीलाई नभनौँ टेन्सन हुन्छ उसलाई भनेर। अनि यही हाम्रो यो गाउँको भलमान्सले भन्नुभयो कि भनिदेऊ के थाहा कोही घटना भइया होला।
तपाईँ नेपालमा विदेशबाट आइसके पछाडि नेपालको जुन घरमा बसोबास गरेर होइन, फेरि विदेश उड्नको लागि
हजुर गएको थिएँ।
काठमाडौँ जानुभएको, टिकट क्यान्सल गरेर चाहिँ वापस आउनु, त्यो अवस्था भएको छ अहिले।
हजुर हजुर। हजुर वापिस आएँ, फेरि रिटर्न आएँ। हजुर हजुर।
छोरीको पत्तो छैन, 10 दिन भयो।
छैन। हजुर।
कहाँ कहाँ खोज्नुभयो?
यता गाउँतिर गएको थियौँ होइन, यिनलाई पनि लगेर गएको यता गाउँ कहाँ कहाँ खोज्यौँ खोज्यौँ धेरै ठाउँमा खोजिसक्यौँ, फेरि यता पत्ता लागेन। अनि मैले बोलाएँ उनीहरूलाई, ऊ अस्ति आएको थियो त उनीहरूलाई पत्रकारहरूलाई बोलाएर अनि आज हजुर आउनुभयो।
पत्रकारहरू। तपाईँको श्रीमान
मेरो श्रीमान त पहिला इन्डियामा थियो, इन्डियाबाट आएर अहिले उहाँ पहाड गएछ काम गर्न।
हुनुहुन्छ?
हजुर हुनुहुन्छ।
ए, अनि उहाँ चाहिँ पहाडमा काम गर्ने, तपाईँ चाहिँ विदेशमा।
हजुर हजुर।
ए, अनि छोराछोरी?
छोरी मात्रै छन् मेरो 4वटा, छोरा छैनन्।
ए, 4वटा छोरी। अनि यो चाहिँ रुतरानी चाहिँ जेठी, कान्छी, साइली?
नै साइली हो यो।
ए, अरू छोरीको पनि बिहे भयो?
माइली जेठी यहीँ छ, कान्छी चाहिँ उहाँ गएछ मुरा, माइली चाहिँ उहाँ छ खरट्टी। सबैको बिहा भइसक्यो।
सबैको भयो। अब अहिले रुतरानीले फोन पनि नगरेको अवस्था हो?
फोन गरे छैन, फोन गरिदिएको भए म बोलाउँथेँ मान्छेहरूलाई, गरे छैन फोन।
फोन पनि गरेको छैन, कुन ठाउँमा छु भने पनि भनेको छैन।
हजुर। नै भने छैन।
अन्त धेरै अप्ठ्यारो भयो होला तपाईँहरूलाई।
अप्ठ्यारो त भएछ त, अब के गर्ने।
श्रीमान के भन्नुहुन्छ हजुर? श्रीमानले?
श्रीमानले मसँग कन्ट्याक्टै गरेको छैन, उसँग मोबाइलै छैन।
श्रीमानसँग कुरा भएन?
श्रीमानलाई थाहा छ कि छैन छोरी हराएको?
किन तपाईँहरू श्रीमान श्रीमतीको पनि झगडा भएको हो?
नै भएको छैन झगडा त।
अनि छोरी हराए पछाडि त भन्नुपर्ने नि त।
मोबाइल छैन अनि केमा फोन गर्ने? बुढा मोबाइलै छैन उसँग।
मोबाइलै छैन? ए, छोरी हराएको पनि थाहा छैन होला त्यसो भए त।
खोइ।
श्रीमानले के भन्छन् त? रुतरानीको श्रीमानले चाहिँ के भन्नुहुन्छ?
श्रीमानले के भन्छ, मैले त केही गरेको होइन भन्दै थियो अस्ति त, हिजो अस्ति।
जस्तो तपाईँले अघि अफ क्यामेरा होइन, हामीले क्यामेरा खोल्नुभन्दा अगाडि तपाईँले के भन्नुभयो भने रुतरानीले चाहिँ मलाई रुँदै आइन् घरमा, होइन, माइत आइन्।
हजुर।
माइत आइसके पछाडि चाहिँ मलाई एकदमै चाहिँ गाह्रो भएको छ, म त मर्न पनि सक्छु, त्यो किसिमले चाहिँ
मेरो छोरी अस्ति भन्दै थियो म यहीँ हुने बेलामा त्यस्तो भनेर गएँ, म त नपठाउने भनेको, अनि जेठी छोरी पठाइदिएँ क्या उसलाई।
जे होस् ज्वाइँ छोरीको चाहिँ झगडा हुन्थ्यो।
हजुर हजुर।
के बिचमा झगडा हुन्थ्यो?
खोइ त्यो त अब म के भन्ने होइन, अर्काको घरको कुरा, अब सानो सानो कुरामा झगडा गर्थ्यो अरे उसको बुढा। अब ऊ भेट्यो भने आफै भन्छ के को कारणले झगडा हुन्थ्यो।
त्यही चित्त नबुझेर चाहिँ गएको हुन सक्ने चाहिँ तपाईँहरूलाई आशंका छ।
नै एउटा केटासँग म्यासेजमा साथी जस्तै कुरा गर्थ्यो रे मेरो छोरी,
ए, कसले भने त्यो चाहिँ?
उसको उसैको बुढाले, अनि मोबाइल पनि फोडिदियो त्यो मेरो ज्वाइँले। अनि मैले कुन केटा हो, केटाको नम्बर देऊ भनेर मैले त्यो केटालाई यहाँ पनि बोलाएँ। अनि त्यो केटा भन्यो कि त्यस्तो केही गल्ती भएको छैन, खालि साथी जस्तै त्यही फेसबुकमा मेसेन्जरमा बोलेको हो भनेर भन्यो। त्यो केटा पनि आएको थियो अस्ति, अरू बाँकी त्यस्तो केही छैन भन्यो। मैले सोधेको बोलाएको थिएँ त्यो केटालाई, त्यही कुरा समातेछन् क्या तिनीहरू।
अब यो 10 दिन चाहिँ अहिले कहाँ होलिन् त अब रुतरानी?
खोइ अब कहाँ छ के थाहा, हामी त यहाँ कति ठाउँमा धामी हेराइसक्यौँ। अस्ति उता गएको बेलामा धामी हेरायौँ, यहाँ हिजो गएको थिएँ धामी हेराउन।
अब त्यो केटा चाहिँ अहिले सम्पर्कमा छ जो चाहिँ तपाईँहरूले चाहिँ त्यो शङ्काको आधारमा चाहिँ तपाईँले
त्यो शङ्काको आधारमा त्यो केटा अस्ति आएको थियो।
त्यो
मैले भने कि फेरि बोलायो भने आउनुपर्छ त भन्दै थियो, म विदेश जान लाग्छु रे, अब आउन सक्दैन भनेर भन्यो। उसकै को ससुरालीमा भनेर गएको
जस्तो रुतरानी चाहिँ गायब भइसके पछाडि चाहिँ त्यो केटा पनि गायब भएको छ अहिले?
नै भएको छैन। त्यो केटा यहाँ आएको थियो
ए, त्यो ए त्यसमा त्यो केटासँग चाहिँ गएको छैन।
छैन। उसले भन्यो कि तिमीहरू जहाँ हाल्ने भए हाल मलाई, त्यो तपाईँको छोरीसँग मैले त्यस्तो फाल्टु कुरा गरेन, त्यही साथीको रूपमा मात्रै मेसेन्जरमा बोलेको हो।
त्यसो भए कुनै अप्ठ्यारोमा परेको हुनसक्छ अहिले रुतरानी, अथवा चाहिँ दुखी भएर
खै अब कस्तोमा परेछ।
कतै बसेको हुनसक्छ भन्ने आशंका तपाईँहरूलाई चाहिँ त्यस्तो छ?
मलाई त म आफ्नो नातेदारको उहाँ सबै उहाँ सोधिसकेँ, उहाँ कहीँ पनि छैन,
काहीँ नाताहरूकोमा काहीँ पनि छैन।
कहीँ छैन। उसको साथीसँग अस्ति बोलाएर कुरा गरेको, साथीलाई पनि फोन गरेन।
कति वर्षको बच्चा लिएर गएको छ?
5
5 वर्षको छोरा कि छोरी?
वर्षको छोरी छ,
छोरी हो। 5 वर्षको छोरी लिएर 20 वर्षको
अब छोरी हो मेरो, 5 वर्षको उसको छोरी छ।
त गाह्रो भएको होला नि त अहिले अवस्था त।
अनि के भन्छन् उसको ससुरालवाला भन्दैछन् कि तेरो हात छ अरे भगाउनमा। मेरो हात कहाँबाट हुन्छ भगाउन?
ए तपाईँलाई दोष दिइरहेछ।
मलाई दोष दिइरहेछन् उनीहरू, घर घरमै फ्यामिलीमा के के गर्छन् के के गर्छन्, मलाई दोष दिइरहेछन्। अस्ति भन्दै थियो त्यसको बाजेले तेरो हात छ अरे भगाउनेमा। अनि मेरो हात भगाउनेमा भइदिएको भए मसँग कन्ट्याक्ट हुन्थ्यो भने म उहाँबाट आउँथेन, उडिहाल्थेँ नि, किन आउने?
भगाएर तपाईँलाई हुने फाइदा के होइन?
त्यही त।
सिर्फ एउटा छोरी जन्माइसके पछाडि छोरीको त राम्रो घर भएको चाहिँ सबैले हेर्न चाहन्छन् पनि। त्यस्तो चाहिँ अब उहाँहरूले कुन हिसाबमा भन्नुभयो तर
तर त्यो त्यहाँको बाजेले त्यस्तै भनेछन् तेरो हात छ भनेर भगाउनमा। त्यस्तो मैले भनेन, अस्ति आएको थिएँ, मैले भनेको त यहाँ बस्दैनस् भने छटपटरा कागजले आफ्नो बुढासँग अलग हो, त अर्को बुढा बिहा नगर, बरु त विदेश जा, आफ्नो जिन्दगी आफै बना। यति चाहिँ मैले भनेको आफ्नो छोरीलाई है, झुट किन बोल्ने, यति चाहिँ मैले भनेको आफ्नो छोरीको भविष्य पनि बना, आफ्नो भविष्य पनि बना भने त्यहाँ बस्न सक्दैनस् भने ऊ रुँदै थिए, म बस्न सक्दैन, रोको थिएँ रोको थिएँ, उहाँ पठाउँछस् भने म मर्छु भन्दै थिएँ। खोइ अब मरेछ कि बाँचेछ।
दर्शकवृन्द, 20 वर्षीय रुतरानी चौधरीको हामीले चाहिँ यहाँ फोटो राखेका छौँ। यो फोटोमा भएको यो नानीलाई तपाईँहरूले चाहिँ देख्नु भएको छ भने, कहीँ कतै देख्नुहुन्छ भने पनि चाहिँ सम्पर्क गरिदिनु होला। नम्बर पनि हामीले स्क्रिनमा राखेका छौँ, उहाँको नम्बर, साथै हाम्रो नम्बर पनि छ, आमाको नम्बर प्लस हाम्रो नम्बर पनि छ। साउन 1 गतेदेखि हराइराख्नु भएको छ, 10 दिन भयो। आफू त अब एक हिसाबले बच्चै भनौँ न, 20 वर्षको मान्छे, परिपक्व नभएको मान्छे, त्यसमाथि 5 वर्षको छोरी, धेरै गाह्रो भएको होला, गाह्रो भएको छ। अथवा चाहिँ रुतरानी चौधरी तपाईँ चाहिँ आफ्नै मर्जीले जानुभएको छ, राम्रो अवस्थामा हुनुहुन्छ भने पनि एकपटक चाहिँ आमालाई सम्पर्क गरिदिनु होला। आमालाई एकचोटि फोन गरेर म चाहिँ यहाँ छु है आमा, मम्मी म यहाँ बाटो भनेर चाहिँ मै मजा बाटो, अथवा चाहिँ मलाई दुःख परेको छ भने पनि मलाई दुःख परेको छ भनेर चाहिँ त्यसरी म्यासेज गरिदिनु होला, फोन गरिदिनु होला। आमाभन्दा ठुलो कुरा के होला हेर्नुहोस् त। सबै कुरा छोडेर अहिले चाहिँ तपाईँको खोजीको लागि उहाँ लागि पर्नु भएको छ, धेरै ठाउँ प्रयास गर्नुभएको छ र आज हामी पनि तपाईँको खोजीको लागि यहाँसम्म आएका छौँ। यदि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले पनि सम्पर्कमा आएर अथवा हामीलाई फोन गर्नु अप्ठ्यारो लागेको छ भने, केही कुरा छ भने हामी पनि तपाईँलाई सहयोग गर्न तत्पर छौँ।
नत्र आमालाई सबै कुराहरू तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। अप्ठ्यारो परेको छ अथवा चाहिँ राम्रै अवस्थामा तपाईँ चाहिँ कसैसँग जानुभएको छ भने त्यो पनि तपाईँले चाहिँ आमालाई भनिदिनुहोस्। धेरै चिन्तामा हुनुहुन्छ यतिखेर चाहिँ आमा, तपाईँको आमा हुनुहुन्छ। दर्शकवृन्द, धेरैभन्दा धेरै यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, यो अनुरोध गर्न चाहन्छु। अलिकति स्वभावको बारेमा कुरा गरौँ न। रुद्रानीको स्वभाव कस्तो थियो?
रुटरानीको स्वभाव, रुटरानी हमेसा टेन्सनमै हुन्थे, हमेसा टेन्सनमै, जतिखेर आउँथे टेन्सनमै। घरको मान्छेले धेरै दबाब दिन्थ्यो रे भित्रैभित्र। घरमा त राम्रै बसिरहेको थियो, राम्ररी काम गरिरहने, बाहिर कहीँ पनि कसैको घरमा जान्थेन। कोहीसँग गयो भने त ससुरालको मान्छे रिसाउँथ्यो, यो उहाँ नजा यहाँ नजा। म विदेशबाट आएर दुईचोटि मसँग आएँ, मसँग आफ्नो आमासँग जान्छस् भनेर त सासू ससुराले बुढा कति रिसाउँथ्यो, आफ्नो माइती जान्छस् घरिघरि भनेर। अनि यति मात्रै भनेर मेरो मम्मी बल्ल त आशा विदेशबाट के म एकचोटि कुरा पनि नगर्न जान पाउने, कहीँ जान दिन्थेनन् उनीहरू। घरको मान्छे घरबाट बाहिर कहीँ जान दिन्थेनन्। काम गर्न जान्थे कहिले कसो, काम गर्न गयो भने बुढा रिसाउने, काम गर्न गएन भने सासू ससुरा रिसाउने। अनि पछि अस्ति झगडा भएको थियो, अनि मैले भनेको कि अब काम गर्न नजा, अनि त्यहाँबाट काम छोडिदिएको थिएँ। खै अब पछि के भयो।
एकछिन यो बन्द गर्नु।
छोरीको फोन आइरहेछ माइली।
के भन्नुहुन्छ त अब अन्तिममा भिडियो हेर्ने जति पनि हुनुहुन्छ होइन,
अब म के भनौँ, मेरो छोरी जति छिटो मिल्यो भने झनै राम्रो हुन्थ्यो। अब म के भनौँ, अब अरू कोही बोल्न केही बोल्न आउँदैन, यति मात्रै भन्ने हो।
जसले जहाँ देख्नुहुन्छ यो फोटो त्यहीँबाट चाहिँ तपाईँहरूले चाहिँ सम्पर्क गरिदिनु होला। रुद्रानी चौधरी 20 वर्षीय नानी हराउनु भएको छ। आफ्नो सानो बच्चा काखमा च्यापेर चाहिँ घरबाट सम्पर्कविहीन हुनुभएको छ, अप्ठ्यारोमा हुनुहुन्छ अथवा चाहिँ उहाँ चाहिँ खुसी हुनुहुन्छ। जस्तो अवस्थामा, जुन अवस्थामा तपाईँहरूले देख्नुहुन्छ खबर गरिदिनु होला। साथै रुद्रानीलाई पनि हाम्रो अनुरोध छ, तपाईँले फोन गर्न सक्ने अवस्था छ भने फोन गरिदिनु होला। धेरै दुखी हुनुहुन्छ, आमालाई खुसी पारिदिनु होला। चाँडै सम्पर्कमा आइदिनुहोस् र अन्य साथीहरूलाई पनि सम्पर्कमा ल्याइदिन अनुरोध गर्न चाहन्छु। धेरैभन्दा धेरै यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। यो भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।